15-20 हजार पर्छ है ठुलो। आमामा।
अब यिनीहरू नै हो क्या ठुलो खालको बिरुवा।
ए यो पनि सबै बेच्ने खाले। ए हो रहेछ नि, टन्नै रहेछ त।
त्यस्तो लाउने दुई चारजना मिलेर टक्कै लायो भने चाहिँ यस्तो हो क्या, कम्पाउन्ड मिलाएर लाउने, हेर्न रमाइलो, रोड साइडमा लगाउने। अब खेर गइरहेको जग्गा चाहिँ अब त्यो उख्रिनुमा मजाले हुने हो, उख्रिने साइड पनि हुन्छ क्या, राहो उख्रिने।
अँ हो, त्यसमा लाउने है। अँ गाइज गुड मर्निङ, नमस्कार, टासिदिले जुजुलापा। म ठिक छु र मेरो युट्युब फ्यामिलीहरू पनि एकदम ठिक हुनुहुन्छ भन्ने आशाको साथ। अनि आज मेरो नयाँ दिन र नयाँ ब्लग, नयाँ दिनको सुरुवात मेरो र नयाँ भ्लगको सुरुवात हजुरहरूको लागि है त साथीहरू। अनि यस्तै भएको होइन, एकदम ठिक हुनुहुन्छ, झकास हुनुहुन्छ। भिडियो हेरेर कमेन्ट, लाइक, सेयर, सब्सक्राइब हानिदिनुहुन्छ भन्ने त मैले मनदेखि नै आशा राखेको छु। र अनि आज चाहिँ होइन बिहानै म चाहिँ चट्ट लाएर पारी गाउँतिर जान लागिरहेको छु कि होइन। पारी गाउँमा चाहिँ किन भन्दाखेरि त्यहाँनिर चाहिँ अब नर्सरीहरू छ अरे होइन, बोट बिरुवाहरू पाउँछ भनेर चाहिँ म चाहिँ अनि यो माथि घामतारा भन्ने ठाउँमा जान लागिरहेको छु गाइज होइन। अनि त्यसपछि म जाँदैछु क्या, गइसकेपछि अनि म चाहिँ अहिले तल खोलातिर आइसकेको अवस्था छु यतिखेर भने चाहिँ होइन। अनि खोला अब असारको टाइम भयो होइन, बढेर ढकमक्क भइरहेको छ नि त। अनि बढिसकेपछि अब पानीहरू आउँछ होइन, यताउता पानी आइसकेपछि अनि खोला चाहिँ डेन्जर ठुलो भइसकेछ क्या होइन। अनि म चाहिँ चट्ट पुलमा आएको छु होइन। पुल पनि के हो फाँडे न फाँडे जस्तो देख्छु गाइज होइन। पुल चाहिँ यही हो हाम्रो काप्ती र नक्पा जोडिने पुल। खोला चाहिँ डेन्जर भएको छ है। यहाँ चाहिँ के भयो त यार, पुलमा यस्तो रहेछ भएको, त्यो बनाउनु पर्ने रहेछ होइन, त्यस्तो भएछ गाइज होइन। अनि म चाहिँ कलुङ खोला भन्छ कि यहाँनिर चाहिँ होइन। कलुङ खोला भन्ने ठाउँबाट उकालो लाग्दैछु गाइज होइन। उकालो लागेर अब यहाँबाट चाहिँ चट्ट 1 घन्टा समथिङ 1.5 घन्टा जतिमा चाहिँ माथि पुग्छ गाइज होइन। म माथि जानेछु। यहाँबाट फेरि ठाडै उकालो छ क्या होइन, ठाडै उकालो छ, त्यही भएर 1.5 घन्टा जति चाहिँ लाग्छ माथि जानलाई। अब म माथि पुगेपछि चट्ट लाएर देखाइदिनेछु नर्सरीहरू होइन। अब हाम्रो गाउँमा नर्सरी रहेछ, अनि त्यसपछि भइसकेपछि बोट बिरुवाहरू सबै त्यहीँ पाउने भइसकेपछि हामीलाई पनि हल्का सजिलो भयो नि त, अलिक धेरै टाढोतिर जानु नपर्ने भयो होइन। आज पसिनाले लुथ्रुक्क भएर होइन, निकै कठिनताको साथ नै म चाहिँ यो तलदेखि होइन, त्यो तल देख्ने ठाउँदेखि होइन माथिसम्म आइरहेको छु क्या होइन। जस मजै भयो आउँदाखेरि होइन, उकालोमा सुई चुई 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 पर्दै आउनलाई है साथीहरू। अनि म चाहिँ स्कुलमा, पुरानो स्कुलमा आइरहेको छु क्या अहिले चाहिँ होइन। त्यहाँ यो चाहिँ पुरानो हाम्रो स्कुल हो, यो काप्तीको 5 कक्षासम्म पढाइ हुन्छ होइन। अनि यो तलतिर चाहिँ गाउँ निकै सुन्दरताले भरिपूर्ण भएको गाउँ होइन। दामी छ नि है साथीहरू। अब ऊ माथि हो क्या म जाने चाहिँ, माथि डिलको मुनि होइन जाँदैछु म। भइरहेछ भइरहेछ गइरहेछ होइन, पानी परिरहेछ, कुहिरो हो आइरहेछ क्या तल तलबाट सरर होइन, मजा भइरहेछ। पानी चाहिँ बिहानै आइदिरहेको क्या आज है।
1 hour later.
2000को हाइटमा लोड्छ ल, आमामा त्यहाँ टनक्कै रहेछ ल। यो चाहिँ के बिक्री नै हुन्छ कि, तर यहाँ अब किन
होइन, बिक्री हुनलाई त अनि बिक्री भन्नु नि त नबिके त अनि कहाँ यस्तो गेडा त अनि किलोकै पर्छ नि 15-20 हजार।
यो गेडाहरू के 15-20 हजार पर्छ है ठुलो।
आमामा,
यिनीहरू नै हो क्या ठुलो खालको।
ए यो पनि सबै बेच्ने खाले। ए हो रहेछ नि, टन्नै रहेछ त।
त्यस्तो लाउने दुई चारजना मिलेर टक्कै लायो भने चाहिँ यस्तो हो क्या, कम्पाउन्ड मिलाएर लाउने, हेर्न रमाइलो, रोड साइडमा लगाउने। अब खेर गइरहेको जग्गा चाहिँ अब त्यो ओख्रिनुमा मजाले हुने हो।
अँ हो, त्यसमा लाउने है।
ओख्रिनी साइड पनि हुन्छ क्या, राहो ओख्रिनी च्याखन्ड साइड भन्छ नि त्यो।
अँ हुन्छ नि। ए यो गेडाको चाहिँ किलोको त्यत्रो है, 20,000 कति भन्नुभएको?
गेडाबाट उम्रेको दाना यहाँ।
यही गेडाबाट? ओ यो चाहिँ ठिक रहेछ नि। अहिले यो चाहिँ मसिनै रहेछ। अब यो पनि अब अर्को वर्षबाट त ठुलै हुने रहेछ नि ठुलो। ठिक छ ल।
यो चाहिँ हो यस्तो पोलीमा हालिदियो भने चाहिँ अडर हुनुपर्छ क्या। अनि यस्तो पोलीमा हालिदिन्छ त मोगो हुन्छ पोलीमा हालेपछि, किनभने अब गाह्रो हुन्छ नि त, माटो भर्नु पऱ्यो, पोलीमा हाल्नु पऱ्यो, लानु गाह्रो।
अँ सदुवा पनि रहेछ होइन?
सत्त छ जम्मै छ।
यो सदुवाको नि त्यो माथिको बिउ हुन्छ होइन? ठिक छ ल। भनेपछि यसको गेडाहरू पनि टन्न फलेर बेच्न सकिने रहेछ यो ढ्याङ्ग्रेबाट चाहिँ, तेल मात्र नभएर होइन?
बिउमा भयो भने
ठिकै छ। टिमुर यहाँ रहेछ।
टिमुर त माथि यस्तो माथि माथि 3500 3500 छेउमा बिरुवा।
माथि। ए ठिक छ ल। मिठो पो हुँदो रहेछ त नि। ठिक छ। ए यो हो?
अब तिमीलाई 50मा दिने यो लाइन।
ए हो, स्ट्रबेरी पनि हो? ए यो चाहिँ के विकास आरू हो कि के हो?
हो, यसलाई ग्राफ्टिङ गरेको थोरै।
ए ठिकै छ। अरू चाहिँ कहाँ छ त ठुलो?
अरू लोटसल्लो यो पनि हो, यो आफै रोप्ने अब लानु
ए यो चाहिँ 300 रुपियाँ पर्ने चाहिँ?
100 होइन 100सम्म लगायो दिने कुराकानी हो।
अँ
अब यो अब त्यो माथि छ, माथि
ए ठिकै छ नि। त्यो नेभाराहरू चाहिँ कहाँ छ?
नेभारो माथि पर नेभारो माथि।
ए नेभारा, ए ल। यो झाङको चाहिँ कसरी पर्छ?
यो 50 रुपियाँ गोटा ठुल्ठुलो लाने। अब काला काला मसिनो नै लगायो भने 900 कि अब 30 35 45 60।
ए ठिकै छ नि त।
हिजो मात्रै 500 यताबाट उकालो यो ठुलो नपालेको यिनीहरू चाहिँ बसेको चलेपछि सरिहाल्छ क्या।
ए ठिक छ। यो त सरिहाल्छ नि मजाले।
यो त अनि आँगनबाटै एक मुठा घाँस हुन्छ, परागुनदेखि बाटो
ए ठिकै छ ल।
यताबाट दुईवटा मऱ्यो भने नि अब ठुलो त्यस्तो हुन्छ। अब मसिनो त यस्तो त 25-30 दिइहाल्छ मसिनो।
ए ठिक छ ल। यहाँ पनि नेभारा पनि रहेछ ल। ए यो हो?
अब तिमीलाई 50मा दिने यो लाइन।
ए हो, स्ट्रबेरी पनि हो? ए यो चाहिँ के विकास आरू हो कि के हो?
हो, यसलाई ग्राफ्टिङ गरेको थोरै।
ए ठिकै छ। अरू चाहिँ कहाँ छ त ठुलो?
अरू लोटसल्लो यो पनि हो, यो आफै रोप्ने अब लानु
ए यो चाहिँ 300 रुपियाँ पर्ने चाहिँ?
100 होइन 100सम्म लगायो दिने कुराकानी हो।
अँ
अब यो अब त्यो माथि छ, माथि
ए ठिकै छ नि। त्यो नेभाराहरू चाहिँ कहाँ छ?
नेभारो माथि पर नेभारो माथि।
ए
अस्ति आएको भए यस्तै बस तिमी रहेछ लोटसभा लिन आएको थियो, फर्केर गयो। त्यो ऊ त्यो एउटा झ्याम्पाल होइन गैँती थियो, म लिएर आउँछु।
अझ मम्मी आउनुभएको थियो। म ल्याइदिन्छु नि।
होइन तिमीले भेट्दैन।
ए ठिकै छ। लाेट सल्ला चाहिँ एकदम बबाल धेरै मात्रामा। अनि साथीहरू म चाहिँ चट्ट लाएरै झ्याङ्गेको बिरुवा लाेट सल्ला भन्दो रहेछ होइन। लाेट सल्लाको बिरुवा लिएर झरी पनि सकेँ र मलाई एकदम मिलाएर दिनुभयो है। ठिकै छ, त्यसको लागि धन्यवाद ठुला ठुला आमालाई है। अब म चाहिँ चट्ट लगाएर अब जाँदैछु गाइज होइन। बिरुवा लिएर पनि मैले चाहिँ 100 झाङ लिएको होइन। 100 झाङ लिइसकेपछि उहाँले भन्नुभयो कि अझै कोही व्यक्तिहरू टन्न लगाउँछ भने आइज न, मिलाएर दिन्छु भन्नुभएको छ होइन। अब ठिकै छ, अब हाम्रो समूह एउटा मिल्यो भने अब हामी चट्ट लगाएर आउनेछौँ र त्यसको लागि होइन हरेक कुराहरू मिलाइदिन्छु भन्नुभएको छ। ठिकै छ, धन्यवाद त्यसको लागि होइन। अब म चाहिँ चट्ट लगाएर जाँदैछु पारीसम्म है त गाइज।